धन्यवाद। आशा छ दिपेन्द्रजी र उहाँका टिमले जुन सपना देखिराख्नु भएको छ त्यो सपना चाहिँ पुरा गर्नका निम्ति म पूर्ण रूपमा लाग्न सकूँ, इमान्दारिता पस्किन सकूँ। छोरीको भूमिकामा छु।
चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा। चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा।
स्रोतको ठाउँ बन्न गइरहेछ, त्यो पनि न्यून, एकदम न्यून रिटर्नमा। करोडौँ रुपियाँ लगाएर 20 लाख 25 लाख रुपियाँमा हामीले युट्युब सेल गरिरहेछौँ भने 5देखि 10देखि 15% चलचित्र मात्रै सुपरहिट हो र त्यसले मात्रै लगानी उठाउने र कमाउने हो। तर त्यहाँ के छ भने सिनेमा थिएटर मात्रै नभएर विभिन्न अन्य यस्ता निकाय छन् जस
रुचाएका पनि छन् र त्यो चलचित्र व्यावसायिक रूपमा सफल पनि भएको छ। तसर्थ म फेरि पनि सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी हलिउडमा पत्रकारिता गरिरहेको छैनौँ, हामी कलिउडमा पत्रकारिता गरिरहेको छैनौँ, बलिउडमा पत्रकारिता गरिरहेको छैनौँ। यो नेपालको परिवेश बुझेर हामीले चाहिँ चलचित्रहरूको समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। किनभने चलचित्र उद्योगलाई बचाउने दायित्व पत्रकारहरूको पनि हो।
सरोज दाईको भूमिका के भन्ने अहिलेसम्म तय छैन। मैले सम्मान हेतु दाईलाई यहाँ बोलाएको हुँ, किनकि निर्देशकज्यू अब फिल्म बनाएर मात्र पनि हुँदैन, डिस्ट्रिब्युसन ठुलो कुरा हो फिल्मको लागि।
नाम चाहिँ धेरै सुनेकी थिएँ, कथा मैले सरस्वती मात्र सुनेकी छु र सरस्वती सुन्दाखेरि पनि त्यो कथामा आमाको भूमिका एकदम सशक्त थियो, त्यसैले मैले खेल्नलाई आँट गरेकी छु। आफ्नो तर्फबाट सक्दो प्रयास गर्छु कि एउटा सशक्त आमा बन्न सकौँ र अरू त अपेक्षा राख्ने त दर्शकहरूबाट हो, माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु।
धेरै धेरै धन्यवाद दिदीलाई। अब आमा नै भइसकेको, अब भने छोरीको भूमिकामा हुनुहुन्छ सुरक्षाजी। सुरक्षाजी, अलिकति तपाईँको कुरा।
सर्वप्रथम सबैलाई नमस्कार। म दिपेन्द्र के खनालजी अनि सम्पूर्ण टिमलाई, यो प्रोडक्सन हाउसको सम्पूर्ण टिमलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु, किनभने जुन अवसर उहाँहरूले मलाई प्रदान गरिराख्नु भएको छ, चाहे त्यो एउटा सशक्त सिनेमामा काम गर्ने कुरा होस्, चाहे त्यो यति दिग्गज वरिष्ठ कलाकारहरूसँग काम गर्ने अवसर होस्, या चाहे त्यो घर गएर मम्मी बुवाले सोद्धाखेरि कुन फिल्म गर्दैछस् त छोरी भन्दाखेरि चाहिँ अलिकति प्राउडली भन्न पाउने अवसर होस्, त्यो सबै प्रदान गरिदिइराख्नु भएको छ। त्यसको लागि चाहिँ यो टिमलाई धेरै धेरै धन्यवाद। आशा छ दिपेन्द्रजी र उहाँका टिमले जुन सपना देखिराख्नु भएको छ त्यो सपना चाहिँ पुरा गर्नका निम्ति म पूर्ण रूपमा लाग्न सकूँ, इमान्दारिता पस्किन सकूँ। छोरीको भूमिकामा छु। आशा छ म पनि एउटा कुशल छोरी, राम्रो छोरी बन्न सक्छु होला, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
Thank you सुरक्षाजी, all the best. र यो फिल्मको द्वन्द्व निर्देशकमा सूर्य ठोकर हुनुहुन्छ। सूर्यजी, द्वन्द्व निर्देशक। यो शङ्कर पाण्डेजीले अलिकति गडबडी गर्नुहुन्छ कि हजुर सर? यो चलचित्रका लागि हो या उहाँलाई द्वन्द्व सङ्घको, द्वन्द्व कलाकार सङ्घको अध्यक्ष भन्नुहोस् न त। यी द्वन्द्व निर्देशक भनेर आउनुहुन्छ, अनि द्वन्द्व निर्देशक भनेपछि म त चलचित्रको द्वन्द्व निर्देशक हो भनेर बुझेँ। तर जे भए पनि सूर्यजी, यहाँलाई स्वागत छ, उपस्थितिका लागि धेरै धेरै धन्यवाद। अबका लागि हाम्रो सहनिर्माता सन्तोष अधिकारीजी, सन्तोषजीका कुरा अलिकति सुनौ।
धेरै धेरै धन्यवाद नरेशजी। अनि सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण भिआइपी गेस्टहरू हुनुहुन्छ, सबैलाई चाहिँ छ। अनि दिदी welcome to Nepal, होइन, खुसी छौँ हामी। र यो जुन चलचित्र छ आमा, शब्द इनफ छ, नरेशजीले अघि भनिसक्नु भएको छ। अनि म मेरो मम्मीलाई के भन्न चाहन्छु भने, मम्मी अस्ति माछा औँसीको लागि this is a gift for you, मैले अस्ति हजुरलाई गिफ्ट पनि दिएको छैन, म त्यति भन्न चाहन्छु। त्यसपछि अब चलचित्रले देखाइहाल्छ। रियो टिमसित हामी सेकेन्ड प्रोजेक्ट गर्दैछौँ, this is second. अब पहिलाको चाहिँ घर थियो होइन, अब दिपेन्द्रजी, मिना दिदी अनि हामी सबैलाई all the best.
Thank you Santoshji, thank you so much. अब सन्दीपजीलाई शुभकामना शुभेच्छाका शब्दका लागि आग्रह गर्छु।
आजका यस कार्यक्रमका अध्यक्षज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष श्री केशव भट्टराईज्यू, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू लगायत यस मञ्चमा मञ्चासीन सम्पूर्ण गण्यमान्य व्यक्तित्व, सर्वप्रथम त दिपेन्द्र के खनालद्वारा निर्देशित चलचित्र आमा बन्न लागेकोमा म सम्पूर्ण टिमलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्रको टाइटल एकदमै राम्रो छ, सबैले आदर गर्नुपर्ने, गर्व गर्नुपर्ने नामको टाइटल जुराएर यो चलचित्र निर्माणमा लाग्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यो टाइटलले पनि नेपाली दर्शकहरूलाई हलसम्म पुर्याउनको लागि आकर्षित गर्ने नै छ। र यो चलचित्रको कन्टेन्टको कुरा, दिपेन्द्र के खनालद्वारा निर्देशित चलचित्रहरू आफैमा दमदार र मौलिक कन्टेन्ट बोकेको चलचित्र हो भन्ने कुरामा दुई मत छैन कसैको पनि। र यति भनिराख्दा म अर्को पनि एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु। पछिल्लो क्रममा हामी पत्रकारहरूलाई पनि चलचित्र क्षेत्रलाई सपार्नका निम्ति आफआफ्नो तर्फबाट भूमिका खेलिदिनु पर्यो भनेर चलचित्र क्षेत्रमा अहोरात्र लागिपर्ने दिग्गज व्यक्तित्वहरूबाट अनुरोध आइरहेको हामी सबैले महसुस गरेकै छौँ होला। हामी चलचित्र पत्रकार चलचित्रको समीक्षा गर्छौँ, चलचित्रका समाचारहरू सङ्कलन गरेर त्यसलाई सम्प्रेषण गर्छौँ। तर पछिल्लो क्रममा समीक्षा लेख्ने सवालमा चाहिँ हामी अलिकति हतारिएका हौँ कि भन्ने पनि गुनासोहरू सबैतिरबाट आएको छ। हो, हाम्रो काम चलचित्रको समाचार लेख्ने हो, समीक्षा गर्ने हो, तर हामी कुन चलचित्र क्षेत्रमा, कुन इन्डस्ट्रीमा, कस्तो इन्डस्ट्रीमा, कस्तो वातावरणमा हाम्रो परिवेश के हो त्यो पनि हामीले बुझ्नु जरुरी छ। समीक्षाको नाममा चलचित्र क्षेत्रलाई नै ध्वस्त बनाउने र चलचित्र क्षेत्रलाई माथि उठाउन बाधा पुर्याउने किसिमले पनि समीक्षा गरिदिनु भएन। हामीलाई थाहा छ चलचित्रहरू पछिल्लो क्रममा हामीले सोचेअनुसार बनिरहेको छैन, तर यहाँहरूलाई स्मरण गरौँ, समीक्षकले आलोचना गरेका र समीक्षकले नराम्रो भनेका अधिकांश चलचित्रहरू दर्शकले रुचाएका पनि छन् र त्यो चलचित्र व्यावसायिक रूपमा सफल पनि भएको छ। तसर्थ म फेरि पनि सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी हलिउडमा पत्रकारिता गरिरहेको छैनौँ, हामी कलिउडमा पत्रकारिता गरिरहेको छैनौँ, बलिउडमा पत्रकारिता गरिरहेको छैनौँ। यो नेपालको परिवेश बुझेर हामीले चाहिँ चलचित्रहरूको समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। किनभने चलचित्र उद्योगलाई बचाउने दायित्व पत्रकारहरूको पनि हो र हामीले अलिकति बढी उदार हुन सकेनौँ भने यो चलचित्र क्षेत्र नै भोलि नरहला कि, भोलि हामीले आफ्नो विधा चेन्ज गरेर अन्य कुनै विधामा जानु पर्ला कि, यो कुराहरू पनि आउन सक्छ। त्यसै कारणले म यो विषयमा फेरि पनि हाम्रो सङ्घले एउटा अन्तै छुट्टै कार्यक्रम गर्ला, अन्तर्क्रिया होला, त्यो विषयमा पनि हामी यो विषयमा छलफल गरौँला। तर म आजको यस अवसरमा यति मात्र भन्न चाहन्छु, चलचित्र क्षेत्र धराशायी हुँदैछ, यसलाई बचाउनु हाम्रो पनि कर्तव्य हो र हामी यो विषयमा गम्भीर हुनुपर्छ भन्ने मेरो एउटा विचार मैले यहाँलाई व्यक्त गरेको छु। सायद यहाँहरूले यो कुरा महसुस गर्नुभयो होला। यति भन्दै पुनः एकचोटि चलचित्र आमाको इन्टायर कास्ट एन्ड क्रू र सम्पूर्ण टिमलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
निर्देशकमा सङ्गीतको चेतना हुनु पर्यो, अनि मात्रै सङ्गीत क्षेत्रका सृजनशील व्यक्तित्वको सम्मान पनि हुन्छ र ती व्यक्तिहरूले स्थान पनि पाउँछन्। अहिले के छ भने घरमा बसेर गीतहरू निर्माण गरेर राख्ने, कसैले माग्यो भने गीत दिने, होइन, त्यो प्रचलन चलिरहेको छ। त्यसकारणले मैले देखेको चाहिँ नेपाली सिनेमाको विकास गर्दै जाने हो भने बलिउडमा जस्तो म्युजिक प्रड्युसर एउटा बनाउनु जरुरी छ। आजभन्दा 10 वर्ष अघि जय नेपालले त्यो सुरुवात गरेको थियो, त्यो कन्टिन्युटी दिन सकेन। त्यसकारण यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले केही उदाहरणहरू दिनु पर्यो भने जस्तो पहिला बनेका लक्ष्मीनाथ शर्माका फिल्म हुन्, शम्भु प्रधानका, इभन तुलसी घिमिरेका फिल्म हुन् वा यादव खरेल दाईका फिल्म हुन्, गीतको भूमिका सिनेमाको कथासँग कति सिङ्क थियो त्यो जरुरी छ। सरोज दाई यहाँ आउँदाखेरि मैले प्रेम पिण्डको त्यो फतेमान राज भण्डारीले गाएको गीत तपाईँले त कतिले त सुन्नु पनि भएको छैन होला, रिडी काली दोबानैमा भेट हुने गीत मैले अहिले सम्झेँ। कथालाई एउटा गीतले कसरी बगाउँछ। मैले चलचित्र आमामा दिपेनजीको र मेरो लगभग यो 1.5 महिनाको रस्साकसीपछि मैले 3-4 चोटि गीत लेखेँ। एउटा गीत सायद त्यति नै हुन्छ होला सिनेमामा एउटा गीत। हामीले एउटा पुरानो गीतलाई पनि फेरि रिभाइभ गर्ने भन्ने सोच बनाएका छौँ, सायद त्यो अनुमति पायौँ भने बनाउँछौँ। एउटा गीत छ, दिपेनजीको र मेरो सल्लाह अनुसार हामी 3-4 जना सङ्गीतकारलाई सङ्गीत गर्न दिन्छौँ, जसको हामीलाई बेस्ट लाग्छ हामीले त्यही सङ्गीत प्रयोग गर्छौँ र गायकीका हिसाबले पनि यो गीत अलिकति प्रयोगात्मक हुन्छ। तेस्रो पटक बनेको सायद नेपालमा आमा, दिपेन्द्र के खनालको आमा फरक छ, फरक परिवेशमा छ। मैले एउटा गीत यो सिनेमाका लागि लेखेको छु। दिपेनजीले मलाई केही लाइन सुनाइदिनुहोस् भन्नुभएको थियो। मैले लेखेको गीतको अन्तिम स्टान्जा मात्रै सुनाउँछु, सायद कलाकारहरूले सबैले बुझ्नुहुन्छ। चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा, चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा, सन्तानको सन्तापमा जलिरहेकी शीतल हुन् आमा, सासको अन्तिम सर्कोसम्म प्रतीक्षामा बाँच्ने नाम हो आमा।
टिएस डिजिटल र एएसएपी को ब्यानरमा निर्माण हुन लागेको चलचित्र आमा यस समारोहका सभापतित्व गर्दै हुने निर्माता निर्देशक अनि निर्माता शर्मिलाजी र दिपेन्द्र के खनालजी, त्यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष प्रमुख अतिथिजी लगायत सम्पूर्ण डायसमा आसीन अतिथिज्यूहरू, कलाकार साथीहरू र यस चलचित्रसँग आबद्ध प्राविधिक कलाकार निर्देशक सबैलाई सर्वप्रथम सम्झिन चाहन्छु। र जुन टाइटल उठाउनु भएको छ, यो टाइटल सुन्दाखेरि पनि आफ्नै किसिमको एउटा इमेजिन र एउटा क्रिएसन गर्न सकिन्छ टाइटलले मात्रै पनि। भनेपछि दिपेन्द्र के खनालको निर्देशनमा बन्ने यस चलचित्रभित्र पक्कै पनि हामी सबैले आफ्नो आमा त्यहाँ पाउन सक्छौँ भन्ने मैले आशा लिएको छु। यो टाइटल आफैमा यति सुपरहिट छ अहिलेबाट नै, र सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु र अहिले निर्माणको शुभकामना र पछि डेफिनेटली सफलताको बधाई पनि अहिले भन्न चाहन्छु। अघि पत्रकार सङ्घका, चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यूले भन्नुभयो, अहिले हेर्ने भने यतिखेर हामी केही सङ्घ संस्थामा भएका साथीहरूलाई भ्याइ नभ्याइ दौडादौड हुन्थ्यो, आज त्यो फिल्मको मुहुर्त, भोलि त्यसको रिलिज भनेर। अहिलेको क्रमशः हेर्दै जाँदाखेरि चलचित्र निर्माणको पक्ष पनि घट्दै गइरहेको हामी सबैले महसुस गरिरहेछौँ। हामीले बार बार भन्दै आएछौँ र म झन् अहिले स्पेसल फिल्म प्रड्युसर एसोसिएसनको प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि पनि म के यही भन्न चाहन्छु कि धेरैभन्दा धेरै सिनेमा बनोस् र सिनेमाले रिटर्न गरोस्, यही नै मेन उद्देश्य निर्माता सङ्घको हो। र त्यसमा चलचित्र भन्ने बित्तिकै, निर्माता भन्ने बित्तिकै एउटा रुख हो, एउटा फल दिने रुख हो। हामी सबैले त्यसलाई जलमल गरेर रुखलाई बचाउन सक्यौँ भने त्यसमा लागेको फल हामी सबैले सेयर गर्ने हो। र यति भन्दैमा फेरि संरक्षण भन्ने बित्तिकै आफ्नो अधिकारलाई हनन गर्नुहोस् पनि भन्न खोजे होइन, तर सिनेमा हो, बहकिन्छ भट्किन्छ भने तपाईँहरूले सबैले मार्गदर्शन गर्न जरुरी छ। र यदि समय परिस्थितिलाई हेरेर विश्वमा पनि हेर्ने हो भने 5देखि 10देखि 15% चलचित्र मात्रै सुपरहिट हो र त्यसले मात्रै लगानी उठाउने र कमाउने हो। तर त्यहाँ के छ भने सिनेमा थिएटर मात्रै नभएर विभिन्न अन्य यस्ता निकाय छन् जसबाट निर्माताले आफ्नो लगानी ब्याक लिन सक्छ, रिटर्न गर्न सक्छ। जस्तै भारतमा मात्रै कुरा गर्ने भने एउटा राम्रो सिनेमाले आफ्नो लगानी सम्पूर्ण एउटा टेलिभिजनबाट मात्रै रिटर्न गर्न सक्छ भने हाम्रो त्यो स्थिति यहाँ छैन नेपालमा। अहिलेसम्म टेलिभिजनले सिनेमालाई किनेर देखाएको नै हामीले त्यति साह्रै मैले त बुझेको छैन र मैले मेरो सिनेमा बेचेको पनि छैन।
मेरो भनाइको मतलब के हो भने विभिन्न निकाय डिजिटल छन्, त्यसै गरी टेलिफोन के अरे अहिले फोनको माध्यमबाट पनि विभिन्न करोडौँ रुपियाँ कमाइरहेछन्, टेलिभिजनको माध्यमबाट कमाइरहेछन् भने नेपालमा वानली हामीले एउटा डिजिटल रे, त्यो पनि युट्युब रे। जुन युट्युब भनेको कसैले एउटा इन्डिभिजुअल, कसैले एउटा चाहिँ नि माध्यमको रूपमा सर्ट फिल्म या त्यस्तो बनाएर राख्ने मात्रै प्लेटफर्म हो एक्चुअली भन्ने भने आफूले गरेको क्रिएसनलाई एक अर्कोलाई देखाउने प्लेटफर्म थियो त्यो। तर आज नेपाली सिनेमाको एउटा स्रोतको ठाउँ बन्न गइरहेछ, त्यो पनि न्यून, एकदम न्यून रिटर्नमा करोडौँ रुपियाँ लगाएर 20 लाख 25 लाख रुपियाँमा हामीले युट्युब सेल गरिरहेछौँ। र त्यस कारणले पनि अहिले के भइरहेछ भन्दाखेरि नेपालभित्र पनि हलसम्म आउने वातावरण घट्दै गइरहेछ। किन हेर्ने, 2 महिना 3 महिना अथवा 5 महिनाभित्र त सिनेमा युट्युबमा आइहाल्छ नि भन्ने कुरा भइरहेछ। त्यसले गर्दाखेरि हामी एउटा छ नि मजबुरीमा हामीले त्यो प्लेटफर्मलाई पनि अप्नाइरहेका हौँ। त्यसकारण सम्पूर्ण सिनेमाहरू सर्भाइभ हुन सक्दैनन् र रिटर्न गर्न सक्दैनन्, किनकि अन्य विभिन्न माध्यमहरू पनि छन्। त्यसले गर्दाखेरि हामीले डिजिटल सेक्टरमा दिँदाखेरि पनि हामी निर्माता साथीहरूले बुझ्नुपर्छ कि कुन डिजिटल सेक्टरलाई हामीले दिने र कुनमा चाहिँ सिनेमालाई कुन अवधिभित्र मात्रै दिने। एटलिस्ट पनि कमसेकम 1.5 देखि 2 वर्ष हामीले सिनेमालाई युट्युब राइट्स भनेर ठिक दिन हुन्न होला जस्तो लाग्छ मलाई। त्यो भएको खण्डमा हाम्रो बजार र सिनेमा भवनमा हेर्न आउने दर्शकको सङ्ख्या वृद्धि हुन सक्छ। र त्यसो भन्दै अहिले विभिन्न सेक्टरहरू अरू आइरहेका छन्। केही दिन अगाडि मात्रै मलाई युएसबाट एउटा फोन आएको थियो र उहाँहरूले एउटा एप्स बनाउनु भएको छ, जुन एप्सलाई सेम डे नेपालमा रिलिज भएको सिनेमालाई त्यो एप्समा राख्ने र $3 इच भ्युवर्स हामी लिँदैछौँ, त्यसबाट चाहिँ 70% निर्मातालाई दिने र अरू 30% हामीले लिने भन्नुभएको छ। यस्ता एप्सहरू आउन थाले र वर्ल्ड वाइड नेपाली सिनेमाको बजार बढ्न सकेको खण्डमा मात्रै नेपाली सिनेमा माथि जान्छ। त्यसपछि हामीले जति यसलाई पिटे पनि, जति लखेटे पनि नेपाली सिनेमाले आफ्नो ठाउँ स्थापित गर्न सक्छ, बनाउन सक्छ।
विकास बोर्डका सदस्य तथा यो सिनेमाका वितरक नरेन्द्र महर्जनज्यू लगायत यतापट्टि बस्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र चलचित्रकर्मी साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, आज एउटा यसलाई चाहिँ म एउटा ऐतिहासिक क्षण भन्न रुचाउँछु, किनभने नेपाली चलचित्रको इतिहासमा हामीले तय गरेको सत्य हरिश्चन्द्र कि आमा भन्ने मध्येमा सत्य हरिश्चन्द्र देश बाहिर बनेको हुनाले आमालाई नेपालको पहिलो चलचित्र मानेका छौँ हामीले। त्यो टाइटल नेपालको पहिलो ऐतिहासिक टाइटल आज फेरि यहाँ रिपिट हुँदैछ। एउटा चलचित्र निर्देशन, लेखन निर्देशनको क्षेत्रमा चलचित्र उद्योगले पत्याएको निर्देशक दिपेन्द्र के खनाल, अवश्य उहाँले यो ऐतिहासिक टाइटललाई न्याय गर्नुहुनेछ। त्यसको ज्वलन्त उदाहरण हिजो जति बेला नेपाली फिल्महरू बन्दैनथे, म आफै काठमाडौँमा स्कुलमा पढ्दाखेरि हामी राष्ट्रिय नाचघर सभागृहहरूतिर बुकिङ हुन्थ्यो। अहिलेको नेपाली सिनेमाभन्दा धेरै दिन लामो बुकिङहरू चल्थ्यो नाटकको। त्यो नाटकमा हामीले हेरेर हुर्केको हाम्रो आदर्श कलाकार सूर्यमाला शर्माले यो आमाको रोल गर्दै हुनुहुन्छ। डेफिनेटली यो एउटा ऐतिहासिक हुनेछ। म अरू धेरै कुरा त खासै केही गर्न चाहन्न। अघि भर्खरै दिपेनजीले अगाडि भेट्दाखेरि भन्दै हुन्थ्यो, दाइ यो टाइपका सिनेमाहरूलाई विकास बोर्डले केही प्रोत्साहन गर्नु पर्यो भन्दै हुन्थ्यो। म भर्खरै गएको छु चलचित्र विकास बोर्डमा। लामो समय मैले चलचित्र क्षेत्रमा बिताएको छु। यहाँका पीडाहरू मलाई थाहा छन्। हिजो हामीले चलचित्र विकास बोर्डले यो गर्दै हुन्थ्यो भनेर हामीले धेरै कुराहरू उठाएर धेरैपल्ट हामीले चलचित्र विकास बोर्डलाई झकझक्यायौँ। आज त्यो ठाउँमा म आफू पुगेको छु। कति चिजहरू रहेनछन्, हामीले जे चिजहरू उठाएका थियौँ ती चिजहरू विकास बोर्डबाट गर्न सक्ने अवस्था रहेनछ। त्यसको लागि म बेस बनाउँदैछु। सर्वप्रथम त 2026 सालमा बनेको चलचित्र ऐनले आजसम्म हामीलाई गमन गरिरहेको रहेछ। त्यसलाई परिवर्तन गर्नको लागि हामीले सूचना तथा सञ्चार मन्त्रालय मार्फत संसदसम्म पुर्याउने गरी हामीले प्रक्रिया अगाडि बढाएका छौँ। विकास बोर्डबाट यसलाई पास गरेर पठाएका छौँ। केही कामहरू अपरिहार्य गर्नुपर्ने हाम्रा कार्यविधिहरू थिएनन्, ती कार्यविधिहरू कतिवटा कार्यविधि बनाउँदैछौँ, कतिवटा अपरिहार्य कार्यविधि मन्त्रालयमा जानुपर्ने कार्यविधिहरूलाई तयार गरेर पठाएका छौँ।
अब अहिले नयाँ आर्थिक वर्षको लागि बजेट बन्ने तर्खरमा छ, तयारीमा छ। म साथीहरूसँग छलफलमा छु। आजै मात्रै यहाँबाट गएर चलचित्र सङ्घ र निर्माता सङ्घसँग म छलफल गर्दैछु। त्यो पछि अन्य।